घुम्नकै लागि आउनुभएको?
घुम्नको लागि आएको हो।
ए हस्।
धन्यवाद।
सम्पूर्णमा सेवारो। आज हामी मङ्सिरको २९ गते पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र आज पनि हाम्रो काम भइरहेको छ र काम चाहिँ यसरी यसरी छ।
रेकर्ड गर्ने मान्छेले अलिक छिटो आउनु पर्यो है।
एउटै रेकर्ड सबैले देख्नु हुँदैन नि त, घरि कसैको घरि कसैको।
कम्तीमा सुरु गरेको त हेर्नुपर्छ। यहाँ उद्घाटन भयो, पैसा दियो, खै तिमीले रेकर्ड गर्नु पायौ? पायौ। काठमाडौँदेखि आउने जाने पाहुनाहरू खाजा खान 4000 दिएर जाने पनि भएको।
ठिकै छ त। यहाँ पो दिनुभयो, माथि दिनुभएको भए पो अनि
अब यहीँ भइगयो।
ठिकै छ। तपाईँले भनिदिइहाल्नुभयो, अहिले काठमाडौँबाट आउनुहुने पाहुनाहरूले चाहिँ 4000 दिनुभएछ। मैले अगाडि भिडियो बनाएको छु उहाँहरूको। यसरी काम चाहिँ यसरी भइरहेको छ। काम सेवारो है दाजु।
हाम्रो कोसँग लाइटर छ? यो ढिका पनि अहिले बाल्यो भने भरे जाने बेलासम्म रेडी हुन्छ कि मल।
आफूले रोजेर हिँड्ने बाटो धेरै अन्तर हुन्छ नि त।
एकदम हौ यसरी काम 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 मात्र काम भइरहेको छ है हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी काम भइरहेको छ। काम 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 मात्र। यहाँ श्रमदान पनि भइरहेको छ। यसरी काम कामै मात्र कामै मात्र। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी हाँस्दै गाउँदै रमाउँदै डोको बोक्दै बेकै बेलचा लगाइदिनु हुँदैछ कसैले यसरी।
ल गार्डन टोली आउनुहोस् त। हामीले तपाईँको के भोलि पर्सि यहाँ डेकोरेसन गर्दाखेरि म चाहिँ गार्डनिङ डिजाइनिङको कामहरू पनि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जे पनि खालि माटोमा मात्र रोप्नुपर्छ भन्ने छैन के, होइन। अनि अहिले चाहिँ मैले यो चुच्चो देखेको कारणले गर्दाखेरि चाहिँ यो चुच्चोमा चाहिँ अलिकति डिफ्रेन्ट डिजाइन दियो भने राम्रो हुन्छ भनेर चाहिँ यसलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउन खोज्नुको लागि चाहिँ तपाईँहरूलाई देखाउने, प्लस हामी यहाँ मिलेर काम पनि गर्छौँ, कतिजनाले हात पनि दिनुपर्ने हुन्छ होइन। यो अहिले जाडो महिना हो, यसको के अरे 50-50 हुन्छ यो सक्सेस हुने चाहिँ होइन, तर पनि प्रब्लम छैन, हामी के हुन्छ नर्मली यो अहिले मेरो यहाँ ढुङ्गा छ नि, तपाईँहरूले यहाँ मैले अघि माथिबाट हाम्रो एकजना भाइले लिएर लाग्छ। यो ढुङ्गा पनि त्यस्तो राम्रो त होइन, तर यो ढुङ्गाको कोप्चा कोप्चा पानी सोसिने भएको कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गा काम लाग्छ, नत्र भने चाहिँ हामीलाई अझ योभन्दा बलौटे ढुङ्गा हुन्छ कि जहाँ चाहिँ तपाईँको सोसिन्छ। अहिले एक चक्कर लाउँदा पनि भेटिनँ मैले। अनि यो स्वामीलाई चाहिँ के गर्छौँ भने तपाईँहरू कतिले देख्नु भएको छ होला ढुङ्गामा, त्यो नालीमा ढुङ्गामा उम्रेको देख्नु भएको छ नि, त्यो टेक्नोलोजी चाहिँ यहीँ अपनाउने हो क्या। हजुरहरू रक गार्डनमा त्यो माछा पोखरीमा जानुभएको चाहिँ छैन? रक गार्डनको माछा पोखरीको पुल छेउमा हेर्नुभयो भने एउटा ढुङ्गामा चाहिँ स्वामी छ के, अनि त्यहाँबाट जरा यसरी दाहिनेमा हानिएर चाहिँ जमिनमा गएको छ क्या तपाईँको। त्यो पनि मैले नै गरेको हो, पहिला गरेको हो। त्यस्तै तरिकाले आज यहाँ गर्ने भनेर यो ल्याएको छौँ होइन। अनि यो हजुरले सिकिराख्नु पछि घरमा पनि काम लाग्छ, अनि यहाँ पनि काम लाग्छ होइन। अनि अलिकति यसबाट अझ धेरै आइडियाहरू आउँछ क्या। र त्यसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लामो जरा भएको स्वामी चाहिन्छ। यसको यो भाँडा ठुलो भएर लामो जरा छ कि जस्तो लागेर मैले गरेको। अब यसलाई चाहिँ मैले यहाँ रोप्ने हो कि तपाईँको डिलमा। त्यसले गर्दा यो ढुङ्गा हटाइदिउँ कि अहिलेको लागि, यहाँ तल राखिदिनुहोस्। अनि यहाँ अलिकति खाल्डा बनाऊँ न हामीले है। खाल्डा बनाएपछि त्यहाँ चाहिँ नर्मल माटो, अनि एक दुईजना ग्रुपले उयो दाहिने बायाँको मलिलो माटो यसो खोतरले ल्याइदिनुहोस् न तगारीमा ल, यहाँ छेउछाउतिर मलिलो माटो, त्यो त मल माटो, मल हो त्यो चाहिँ। यो पनि निकालिदियो,
यहाँ डिलमा चाहिँ भन्नु, यहाँ चाहिँ
हो त्यो निकालिदियो। अनि यहाँ बिचमा चाहिँ खाल्डो चाहिन्छ कि हामीलाई, ढुङ्गा वरिपरि होइन, बिचमा चाहिँ खाल्डो। ल माटो ल्याइदिनुहोस् अलिकति, अनि यसलाई पनि निकाल्दै गरौँ ल। ल यहाँ त दुईवटा ग्रुप हुन्छ। यहाँ चाहिँ अब माटो राख्छौँ पहिला, माटोमाथि ढुङ्गा राख्छौँ। ल यसलाई कोतर्नुहोस् त, जरा कति लामो छ। यो चाहिँ एकदम काम लाग्छ हामीलाई, तपाईँको पछि हामीले ढुङ्गाको उहरू गर्दा के गर्दा होइन। अनि फेरि यो गार्डनिङ कहिले नगर्ने मान्छे चाहिँ फेरि ढुङ्गामाथि स्वामी देख्यो भने एकछिन बिहोसै हुन्छ तपाईँको। अनि कसरी गर्यो भने चाहिँ बल्ल होस आएपछि सोध्छ क्या।
जरा चाहिँ नछुडाउनु पनि पर्छ।
अनि प्लान्ट भनेको चाहिँ तपाईँको यस्तो चिज हो कि उसलाई चाहिँ तपाईँले 2 वर्षमा यत्रो रुख पनि बनाउनु छ, 2 वर्षमा यत्रै पनि बनाउन सक्नुहुन्छ है।
बिच्चाको चाहिँ निकालिदिनु, बिच्चाको चाहिँ निकाल्नु न,
त्यसले गर्दाखेरि
दुइटै होस् न, केही हुन्न। त्यो हो, त्यो बिच्चाको चाहिँ निकालिदिउँ कि यसलाई भिजाउनु
ठुलो ढुङ्गा चलाउनु हुँदैन, हुन्छ त्यता गइहाल्छ,
लु लिनुहोस्, माटो आयो,
पर्छ। यो भिजाएपछि
जरा त्यता गइहाल्छ।
हजुर
मलिलो माटो।
बिस्तारै पक्रिन्छ।
ए हुन्छ, रेडी गरिदिनुहोस् एकछिन ल।
ए त्यहाँबाट छ नि माटो त राम्रो।
राम्रै थियो त, अनि
यसको पनि चलाउँ न। यसलाई चाहिँ एकचोटि तल चोबेर उयो के अरे उ गरिदिउँ न।
मर्दैन। त्यो उयो डन्ठी चाहिँ काटिदिउँ न, उयो डन्ठा ऊ त्यो हो,
खै यता ल्याउनुहोस्, म चोबेर के यो ऊ
यो हजुरले चोबिदिन, यसको माटो साटो सबै जाने चोबिदिनुहोस् त।
यो चाहिँ काट्नुपर्छ।
मात्रै होइन, जरै जरा मात्रै होस्,
उयो
बिचराको सातो गयो होला कि फेरि बोलाउनु।
जरा जरा मात्रै होस् होइन।
हजुर
बिच्चाको त काट्दा नि हुन्छ, यसलाई पनि भिजाउनु पर्छ।
अलिक लामो लामो यो बोट चाहिँ धेरै होला कि यो काटेको मुनिको एउटा ढुङ्गा निस्किन्छ हौ त्यो ठुलो हो, ए ठुलो हो, हुन्छ हुन्छ अलिकति पुरिदिएको छ त्यो माथि जमिन लेभलमै ल्याइदिनु।
लिसाले लिसाले खालि माटो हौ।
ए त्यो त काट्नु पर्ने रहेछ। यसरी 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 कि यसरी। अनि एउटा लुगा लट्ठी के भन्छ, लु लट्ठी पनि ल्याउनुहोस् त एउटा।
लट्ठी बेगर त साह्रै
हुन्छ त।
ठुलो हुन्छ त्यो, ठुलो।
तपाईँको उत्तरपट्टि थियो बाँसको मजा मजाको
यसलाई चाहिँ फेरि बाङ्गो रोप्नुपर्छ है, र बल्ल राम्रो देख्छ।
कहाँ छ? उता थियो बाँसको।
हुन्छ हुन्छ, अहिले माटो भर्दाखेरि अडिहाल्छ। लु माटो पनि भर्दै जाउँ न, कहाँ छ माटो? उ त्यो माटो। आमामा यो त
माटो अब चाहिँ माटो है, यो माथि माटो
यतापट्टि ढुङ्गा राख्नु, ढुङ्गा अझै उयो ढुङ्गा च्याप्टे ढुङ्गा अझै चाहियो।
त्यो ढुङ्गै थियो, पानी त्यो बुढो जराले अलिक डिस्टर्ब गर्यो।
यो ढुङ्गा। पक्रिनु त।
पल्लो।